हाम्रो रेखा थापा चाहिँ बच्चा पाउनुको लागि युएस जानुभएको छ भन्ने सुन्नमा आयो होइन। अनि यो कुरा तपाईँले अलिकति आफ्नो प्रोग्राममा पनि गर्नुभएको थियो नि, यो कुरा अलिक के छ, सम्बन्ध अझै राम्रै छ?
राम्रो छ, राम्रो छ।
ए हो, ए ओके,
अहिले तत्कालको लागि उहाँलाई नराम्रो लागे पनि मैले उहाँलाई भनेकै थिइनँ त्यो कुरा। मैले सरकारलाई व्यङ्ग्य गरेको थिएँ।
ए अँ।
म अमेरिका भ्रमण पछाडि लगभग 3 महिना पछाडि म गएर प्रोग्राम चलाएको, त्यतिखेर मैले थाहा पाएँ रेखा थापाजी जस्तो नायिका, जसलाई चाहिँ हामीले नम्बर 1 नायिका भनेर हामीले व्याख्या गर्ने गर्छौँ, मेरै कार्यक्रमको कति वर्षसम्म त नम्बर 1 नायिका भनेर उहाँलाई सम्बोधन गरेका थियौँ हामीले होइन। अनि त्यस्तो नायिका फेरि उहाँ त झन् पार्टीसँग पनि आबद्ध हुनुहुन्थ्यो, त्यस्तो पार्टीमा पनि भविष्य राम्रै थियो उहाँको।
त्यति बेला त
अनि बच्चा जन्माउनलाई अमेरिका जाने भनेको जुन प्रकारको कुराहरू सुने र किन आयो भन्दाखेरि त्यहाँ बच्चाको जन्म, त्यहाँ जन्मेको बच्चा चाहिँ नागरिक, स्वतः नागरिक हुन्छ त्यहाँको, त्यतिका लागि होइन होला भन्ने कुराहरू बुझ्दै जाँदाखेरि अनि धेरै उहाँका नजिकका साथीहरूले पनि होइन बच्चा जन्माउनकै लागि उहाँ।
नागरिकता उतैको हुन्छ।